ल यसरी लागिराख्नु भएको छ है सबैजना। र वरिपरि देखाएँ मैले, यो माथिल्लोपट्टिको पनि ताजै छ, त्यहाँ पनि हेर्न भएन है। न चाहिँ गाह्रो।
निकाल्नै 2 दिन लाग्यो होला।
ल यस्तो छ। अब आज चाहिँ सकिँदै हो?
आज यता पनि जानुपर्ने बिहानभरिमा सकाइन्छ कि भन्ने
ए छ है। ल ए हो।
काम त अगाडि बढिरहेछ। यो अब लगभग त्यो चाहिँ फिनिसिङ गर्दै लग्यो आज।
हजुर।
अनि अब यता चाहिँ यो जोइनहरू सबै क्लियर गरेर घोट्छ। अब घोट्दाखेरि कति खाली हुन्छ नि यो जोइनमा नभए भोलि पर्सि त्यो होल्लोमा त पानी छिर्छ, अनि त्यसलाई पनि फेरि घोट्दाखेरि कति ग्याप हुन्छ।
त्यस्तै नरम मात्रै छ नि त यहाँ।
ए
अहिले हाम्रो माथि पहाड तेह्रथुमको जस्तो अनि पाँचथरको जस्तो खँदिलो छ त, यी यस्तै मात्रै चुरे पहाडको रेन्ज छ नि यो पहिरो
खँदिलो।
हो हो।
जाँदाखेरि। अनि त्यसले गर्दा यो घुसेपछि यहाँ सबभन्दा मुभमेन्ट जोन हुन्छ। यो भनेको गङ्गोटिस मैदानसम्म चाहिँ मैदान मैदान छ। यहाँदेखि स्टार्टिङ भयो नि त पर कुनामा गएर चाहिँ, अनि यहाँ जोखिम एरिया परेन त।
अनि त्यसो भन्दा त विजयपुरतिरको अरू माटोहरू त अलिक उ नै छ नि त फेरि।
अनि त्यो माटो त तल।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म गाेर्खा चाैतारी निर्माण कार्य भइरहेको ठाउँमा आइपुगेको छु। र यहाँ चाहिँ माथि देख्न सक्नुहुन्छ यो छानाको लागि फ्रेम तयार हुँदैछ भने यहाँ यो चाहिँ हाम्रो गाेर्खा चौतारीमा बस्ने फलैँचा को नमुना भनौँ न, पुरै आइसकेको छैन नि त। र हाम्रो यो सिँढी कर्नर गार्डनको लागि सिँढी पनि तयार भइसकेको छ। अब यहाँ चाहिँ टाली लाउनको लागि चाहिँ यो कोरिएको छ होइन। टाली कहिले आउँदैछ भन्ने कुरा हो भने यो पानी जाने ड्रेन पनि तयार पारिएको छ। र यहाँ माथि डम्बर सर हुनुहुन्छ, अहिले म कुराकानी गर्नेछु भने अब यता जाउँ। हाम्रो यहाँ चाहिँ ट्याकटिकल गार्डन होइन, त्यसै गरी शौचालय गाेर्खा चाैतारी को लागि चाहिँ होइन, उसको लागि भन्दा पनि अब यहाँ घुम्न आउनेको लागि विशेष गरी शौचालयको लागि सेप्टी ट्याङ्की खन्ने काम हुँदै थियो। अहिले के हुँदैछ म त्यहाँ पनि जाँदैछु भने हामी यहाँ गाेर्खा चौतारीको काम यस्तो छ। ल अब म यता जान्छु, यसरी यहाँ देखाउँ। यो चाहिँ हाम्रो बङ्कर गाेर्खा चौतारीबाट चाहिँ बङ्कर तयार गर्नको लागि यसरी यहाँबाट हाम्रो ढोका हुनेछ होइन। पुनेन्द्र मामाले जानकारी दिइसक्नु भएको छ भने यहाँ यस्तो छ, सरसफाइ भइसकेको छ भने यहाँ पर हुनुहुन्छ, के गर्दै हुनुहुन्छ जाउँ। यो गार्डनको काम, वाउ, ल हेर्नु त कति राम्रो भइसकेको छ। र अब हामी यहाँबाट जाउँ, केही दिनपछि नै भनौँ। यो चाहिँ पुरानो खानेपानीको ट्याङ्की होइन। अहिले चाहिँ अब यो तिनवटा थियो नि त, एउटालाई पुरै पुरिएको छ भने यहाँ अर्को भयो हाम्रो यो दुईटालाई मात्रै प्रयोग गरिँदैछ, तिनटालाई चाहिँ प्रयोग गरिँदैन होइन। यतिले नै पुग्छ भन्ने कुरा छ। र माथि चाहिँ अब ढलाइ हुन्छ र एउटालाई चाहिँ पुरै यहाँ पुरिदिनु भएको छ भने यता जाउँ, यहाँ के गर्दै हुनुहुन्छ यसरी। ओहो के गर्दै हुनुहुन्छ है, यति गहिरो खन्दै हुनुहुँदो रहेछ।
6 फिट 6.5 त्यस्तो छ।
6 फिट, ओहो 6 6.5 फिट। यहाँ चाहिँ यो रिङ नै ल्याएर राख्ने कि के कुरा छ?
होइन,
ए ढलाई पुरै।
हजुर, ढलाइको गाह्रो गाह्रो आउँछ।
ओहो ल यो निकै ठुलो एउटा ढुङ्गा थियो होइन, त्यो पनि निकाल्नु भएछ। अहिले निकै धेरै काम पुरा भइसकेको रहेछ, हामी देख्न सक्छौँ है। आज कति दिन भइसक्यो?
आज 4 दिन पो भयो होला।
4 दिन है। यो सेफ्टी ट्याङ्की खन्न चाहिँ गाह्रो।
ढुङ्गा निकाल्नै 2 दिन लाग्यो होला।
ल यस्तो छ।
निकाल्नु निकाल्नु
अब आज चाहिँ सकिँदै हो?
आज लगभग यता पनि जानुपर्ने रे, भोलि बिहानभरिमा सकाइन्छ कि भन्ने।
ए छ है।
हजुर,
ल निकै ठुलो भएको कारणले गर्दा लम्बाइ चौडा चाहिँ के छ यसको?
यसको लम्बाइ लगभग 14-15 फुट छ होला, चौडाइ चाहिँ 6 फुट।
हजुर। ए चौडा 6 फुट, लम्बाइ 14-15।
चौडाइ 6 फुट, यसको लम्बाइ चाहिँ त्यस्तै 14-15 त्यस्तै जान्छ होला।
ल
अनि गहिराइ चाहिँ 6, 6.5।
6 6.5 फुट है। ल अहिले यहाँबाट माटो ढुङ्गा फ्याल्नै गाह्रो होइन। यतापट्टि यो सानो खाल्डो चाहिँ किन? यता भाउजूलाई सोधेँ, सानो खाल्डो चाहिँ किन?
के भन्नु?
त्यो खाल्डो खन्नु भएको छ नि सानो।
ए उयो रिङ हाल्नुलाई।
ए रिङै सार्ने हो?
एउटा चाहिँ टेम्पोरेरीको लागि चाहिँ सार्ने भन्ने कुरा थियो,
ए है,
किन यो मुरुमले गर्दाखेरि अलिकति
हो अलिक गाह्रो हुन्छ नि होइन, काममा समस्या भएको कारणले गर्दा अब कसरी गर्ने भनेर उहाँहरू कसरी सकिन्छ त्यही अनुसार काम गर्दै हुनुहुन्छ। गाह्रो छ। ल यस्तो छ है। यो सेफ्टी ट्याङ्की खन्ने काम सकिँदैछ भनौँ न। 4 दिन भयो आज र आज नसके पनि भोलि बिहान चाहिँ सक्दै हुनुहुन्छ। यो चाहिँ गाेर्खा चाैतारी टिमले नै तयार गर्दै हुनुहुन्छ र आधुनिक होइन, आधुनिक शौचालय तयार हुँदैछ भनौँ न अब। र यता चाहिँ हाम्रो गार्डन तयार भएको छ। ल यहीँको स्थानीय ढुङ्गालाई होइन चलाएर बनाएर चिटिक्कको बनाउनु भएको छ। ल यसरी एकैसाथमा धेरै काम भइरहेको छ यहाँ चाहिँ। अब यो सेफ्टी ट्याङ्कीको काम भयो होइन, टोयलेटको काम भयो भनौँ न। अब सेफ्टी ट्याङ्की सके लगत्तै टोयलेट बाथरुमको काम पनि हुनेछ र यता चौताराको भइहाल्यो। यहाँ टालीको काम पनि हुँदैछ र यो बाटोको काम पनि नापजाँचसँगै डिपिआर तयार हुँदैछ। ल अहिले चाहिँ म यता आइसकेँ। आज चाहिँ म यो गाेर्खा चाैतारा भित्र जानेछु र त्यहाँको अवस्था, भित्र काम धमाधम भइरहेको छ। हाम्रो यो भित्र जाने बाटो तयार भइसकेको छ होइन, सिँढी। अब म त्यहाँ गएर डम्बर सरसँग पनि कुराकानी गर्छु होइन, र यो छानाको काम र अबको कामहरू कसरी अगाडि बढ्नेछ भनेर सोध्नेछु, जाउँ। र त्यसै गरी भोलि चाहिँ हाम्रो यहाँ श्रमदान चौतारा, श्रमदान चौतारा होइन, गाेर्खा चाैतारी टिमको चाहिँ श्रमदान पनि रहेको छ। ल यस्तो छ, यहीँबाट उक्लेर जान्छु यस कर्नर गार्डन सिँढी। ल यो चाहिँ हाम्रो बिच भाग, यो चाहिँ दाताहरूको शिलालेख राख्नको लागि एकदमै तयार भइसकेको छ भने यता हाम्रो 3 समूहको इतिहास राखिनेछ यहाँ भित्तामा। यहाँ युके, सिङ्गापुर होइन, बिचमा इन्डिया र डम्बर सर यहाँ के हेर्दै हुनुहुन्छ। ल नमस्कार डम्बर सर, फेरि पनि यहाँ के हुँदैछ बताइदिनु न थोरै। यो हाम्रो बाटो होइन, अब भित्र जाने।
सिँढी।
हजुर।
उयो चाहिँ हाम्रो फिनिसिङ प्लास्टर गरेको, प्लास्टर गर्यो आज भर्खर।
ए माथिल्लोपट्टिको फिनिसिङ। हजुर।
अनि यो चाहिँ अब अब तयारी गर्दैछु प्लास्टरको।
प्लास्टरको तयारी लगभग होइन।
प्लास्टरको काम त हाम्रो लगभग थोरै मात्रै छ नि त टाइम, 6, 8, 7-8 दिन मात्रै छ क्या अब हाम्रो टार्गेट चाहिँ।
ए, टार्गेट गरेको समय अब यति नजिक आइसकेको।
स्ट्रक्चरको काम चाहिँ मेन, अब अरू फिनिसिङको कामहरू त छ होइन, त्यसले गर्दा यहाँ छ अलिकति, यसलाई अब ढलाइ 2-4 दिनमा गर्नुपर्ने छ।
यो होइन पिल्लर।
ढलाइ पिलर अनि त्यसको साइड निकालेर गर्ने भन्ने प्लान छ। अब लगभग लगभग टार्गेट मिटमै छौँ। अस्ति हप्ता दिन चाहिँ यो तलको रोडले अलिकति उ गर्यो हामीहरूलाई होइन, अवरोध भयो थोरै त्यो ट्रान्सपोर्टेसन सामानले, अरू त ठिकै छ।
हो, बाटो। र यो छानाको काम अब के छ डम्बर सर, अन्तिम हो कि अझ बाँकी?
खानाको काम फेरि त्यो स्ट्रक्चर बाहेक अरू काम त तान्ने भइरहेछ नि त, फेरि यो काम त अगाडि बढिरहेछ नि।
ए हो,
यो अब लगभग त्यो चाहिँ फिनिसिङ गर्दै लग्यो आज।
हजुर।
अनि अब यता चाहिँ यो जोइनहरू सबै क्लियर गरेर घोट्छ। अब घोट्दाखेरि कति खाली हुन्छ नि जोइनमा नभएको, भोलि पर्सि त्यो होल्लोमा त पानी छिर्छ, अनि त्यसलाई पनि फेरि घोट्दाखेरि कति ग्याप हुन्छ त्यो हेरेर चाहिँ गर्ने भन्ने छ।
अब हाम्रो यो छानाको यो फ्रेम फिनिसिङ हुन्छ नि, त्यसपछि चाहिँ हामीले छाना ल्याएर फिट,
तलै छाना फाइबरको छाना बनाउने, दुईवटा तिनवटा पिस कति हुन्छ त्यहाँ यहाँ ल्याएर जोड्ने हो, फिट गर्ने काम मात्रै हो, सिधै तल बनाउने यहाँ ल्याएर हाल्ने काम मात्रै हो।
हजुर, फिट गर्ने काम मात्रै भयो। त्यो भनेपछि त्यसलाई त धेरै टाइम लागेन कि के छ?
अब बनिसके पछाडि त कति दिन हो र, एक दिनमै झन्डै फिटिङ गरिहाल्छ नि, यो त ल्याएर राख्ने हो, फिटिङ गर्ने हो। अनि अब त्यहाँबाट हाम्रो माथिबाट परेको पानीलाई चाहिँ अब यता कटाउने हो त्यो पाइपको ऊबाट होइन, गटर बनाएर, अनि हो त्यति नै मात्रै हुन्छ लगभग त्यो सिद्धिन्छ।
र अब उद्घाटनको मिति होइन तोकिसक्नु भएको छ नि, वैशाख 19 होइन त?
तोकिसकेको छौँ। हजुर हजुर,
अब त्यो समयसम्ममा चाहिँ के छ डम्बर सर कामहरू यो यसको मेन होइन, यो गोर्खा चौतारीको मेन सकिन्छ कि केही कुरा बाँकी हुन्छ कि के छ तपाईँहरूको?
टार्गेट त मिट गर्ने भन्ने प्लान हो, हेरौँ अब हुन्छ होला। त्यही अनुसार चाहिँ कामको रफ्तार चाहिँ बढाउनु पर्यो, मान्छे पनि त्यही अनुसार बढाउनु पर्छ नि त, त्यस्तो छ।
बढाइराख्नु भएको छ कि अब
बढाइराखेको छौँ नि हामीले काम त।
यो होइन उद्घाटनको मिति अब तोकिसकेपछि त काम सधैँको भन्दा त होइन फरक तरिकाले नै जान्छ।
त्यही अनुसार रफ्तार बढाउने भनेर त यहाँ अब अहिले रड ल्याएर उ गर्ने भन्ने छ यो मेन हाम्रो मोनुमेन्ट पिलरलाई।
हो हो। अब यो
अनि खुकुरीको भयो, तोपहरू पनि इन्भेन्सन बनिराखेको छ होइन। यो बेन्चहरू पनि अब छ सातवटा मात्रै बाँकी होला, बेन्चहरू पनि
लगभग तयारै छ।
बनिँदैछ। अनि यो शिलालेख फेरि त्यहाँ छ क्या, अलिकति मिलाउनु पर्ने, त्यो चेपमा हालेर त्यो अब दाताहरूको नाम अलिक साह्रै लामो पनि रहेछ, कोही कोही ठिक्कको छ, त्यो भित्र आँट्छ आँट्दैन, त्यो हेरेर बनाउनु पर्ने।
हो हो, यो छ सबैभन्दा। ल, बाटो पनि चिटिक्कैको बनिसकेको छ है, सिँढी माथिल्लोपट्टि फिनिसिङ। र हाम्रो यो बिचको यो छ नि, यो स्तम्भको मुनि चाहिँ बाँकी राख्नु भएको छ नि डम्बर सर, यो चाहिँ किन?
अब दाताहरूको आइसक्यो, अब त्यही अनुसारको हिसाब गरेर चाहिँ त्यही अनुसार चाहिँ फ्रेम बनाउनु पर्ने छ।
हजुर।
अनि अब सुरु गर्ने, अनि त्यही अनुसारको शिलालेखमा लेखेको ढुङ्गा टाँस्दा चाहिँ ठ्याक्क मिल्नु पऱ्यो नि त, अनि त्यसको लागि चाहिँ अब सुरुवात गर्ने भन्ने।
ल दर्शक महानुभाव, यो चाहिँ हाम्रो अहिले प्लास्टर भएर होइन अहिले नजाने सङ्केत होइन, यहाँ खतराको सङ्केत दिइराख्नु भएको छ। यहाँबाट चाहिँ हामी जान मिलेन है। यहाँ चाहिँ हाम्रो अब 3 समूहमा एक समूहको इतिहास बस्ने ठाउँ। हेर्दा हेर्दा धेरै काम सकिसकेको छ होइन। यहाँ चाहिँ अब यो कोर्नु भएको छ, यो चाहिँ टालीको लागि है, टाली राख्नको लागि। र यहाँ चाहिँ चिटिक्क होइन, यहाँ चाहिँ थोरै पनि पुवाल प्लस अब यो हुन्छ नि जडानमा गर्दाखेरि रहने कुराहरू केही रहनु हुँदैन भनेर हराउनु भएको छ। र यहाँ डम्बर सरले हेरी पनि राख्नु भएको छ। र समग्रमा अब हाम्रो यो गोर्खा चौतारीको चाहिँ अब उद्घाटनको मिति पनि तोकिसक्नु भएको छ नि त। अहिले पुस हो होइन, माघ फागुन चैत वैशाख, अब 4 महिनामा चाहिँ हाम्रो फिनिसिङ गरिसक्नुपर्ने भन्नुभएको छ। त्यही भएर पनि सबैजना लागिराख्नु भएको छ। म चाहिँ यो माथि चढेरै आज चाहिँ वरिपरि देखाउँदैछु। यो बाटो, यो भित्रको बाटो अहिले तयार हुँदैछ भने यहाँ बाहिरको अब त्यसपछि है। ल अहिले प्लास्टरको काम अघि डम्बर सरले पनि जानकारी दिइसक्नु भएको छ। यहाँ माथि छानाको काम, रेलिङ भन्दा पनि छानाको फ्रेम तयार हुँदैछ। हाम्रो यही सिधा यहाँ बाटो, यहाँबाट हामी आउनुपर्ने हुन्छ
झाडु खै हाम्रो झाडु।
यसरी प्लास्टरको लागि उहाँहरूको काम यस्तो छ है। अब प्रवेश गर्ने बाटो होइन, भित्र बाटो पनि तयार भइसकेको छ। अब आज भोलि चाहिँ हिँड्न भएन। यो प्लास्टर गरेको कति दिनसम्म नहिँड्ने अब यहाँ? हजुर, तपाईँहरूको यो बाटो।
यहाँ अब भोलि नहिँड्ने, पर्सि बेलुकादेखि हिँड्दाखेरि हुन्छ हल्का हल्का लेदाएर।
हजुर, ए ल, एक दिन चाहिँ राख्नु पर्यो है, एक दिन चाहिँ ग्याप राख्नुपर्छ है।
एक दिन चाहिँ ग्याप राख्नु पर्छ।
ल यसरी लागिराख्नु भएको छ है सबैजना। र वरिपरि देखाएँ मैले। यो माथिल्लोपट्टिको पनि ताजै छ, त्यहाँ पनि हेर्न भएन है। यस्तो छ हाम्रो कर्नर गार्डन जाने बाटो। कर्नर गार्डन चाहिँ सानो सानो नै भएको छ है। यसरी हाम्रो 3वटा यो सिँढी रहेको छ। अब यताबाट देखाउँछु फेरि एक राउन्ड। अब भने म पोस्टरमा गएर पनि देखाउँछु है तपाईँहरूलाई के के तयार भइसक्यो भनेर है। त्यसपछि अझ धेरै थाहा हुन्छ नि त। ल अहिले चाहिँ म गोर्खा चौतारीको यो पिक्चर है फोटोमा आइसकेको छु र हाम्रो यो पनि तयार भइसकेको छ। लगभग यो छानाको फ्रेममा दह्रो बनाउने काम हुँदैछ भने यो यसको काम पनि सुरु भएको छ र यो सिँढी पनि तयार भइसकेको छ होइन भित्रको लागि भने यहाँ फलाइचार आउँदैछ। यहाँ यो होइन यो दाताहरूको नाम नै राखिनेछ होला यहाँ दाताहरूको, यहाँ होइन यो फलाइचा राख्नु हुनेहरूको। समग्रमा धेरै काम सम्पन्न भइसकेको छ र हुँदैछ। र अब छाना चाहिँ तलै तयार भएर आउने पनि जानकारी दिएँ र यहाँ यो पनि तयार भइसकेको छ। टाली अब तयार भएर आउनेछ होइन तलैबाट।
ढाकाभित्र पुगेर आउँदैछ होइन,
ल यस्तो छ है।
हाम्रो 1700को लगभग हाइटमा छ।
ल हाम्रो धरान चाहिँ किन भूकम्पबाट
योदेखि हाम्रो
बढी
जोखिम छ।
चुरे पहाडको रेन्ज सुरु भएर हाम्रो होरिजेन्टल छोटो डिस्टेन्स पनि उचाइ भएर यहाँदेखि नेपालको सबभन्दा होचो ठाउँ 30 मिटर छ लगभग।
असुरक्षित र धरानमा चाहिँ किन जोखिम छ भनेर यहाँ डम्बर सरले ब्रिफिङ गर्दै हुनुहुन्छ।
अनि यो 8800सम्म छ, 681सम्म माथि गएको छ क्या।
हजुर।
सगरमाथालाई भन्ने हो भने त 48 गयो। अब इन्डियन प्लेट चाहिँ हाम्रो यो चाहिँ टिबेटन एस डिट्याचमेन्ट चाहिँ भयो हाम्रो। अब यहाँ चाहिँ हाम्रो यो 33 महासागर थियो के, अनि इन्डियन प्लेट चाहिँ 71 मिलिसहरू यसरी सर्दै आउँदाखेरि यसरी यो चाहिँ बसिरहेको थियो है टिबेटन प्लेट, युरेसियन पनि भन्छ यसलाई। यसरी जुदो के, जुदिपछि अब यहाँ हेर्नुहोस् है, जुदिपछि यो चाहिँ मुनि घुसो,
ओहो।
हजुर,
यो चाहिँ फिक्समा बस्यो। वर्षमा 5 सेन्टिमिटर मुभमेन्ट हुँदाखेरि 3 सेन्टिमिटर यता यो छिर्छ, यो चाहिँ यता रिलिज भएर बसिदिन्छ के। अनि भरे यो चाहिँ यो यता बल गर्छ, यो चाहिँ फिक्समा बस्दाखेरि यसो गर्ने बल गर्दाखेरि चाहिँ हाम्रो पोटेन्सियल फोर्स डेभलप हुँदाखेरि चाहिँ भूकम्प आउँछ।
ओहो,
भनेपछि हामी त्यो जोनमा छौँ।
जोनमा छौँ। अनि यहाँ सुन्नुहोस् है, अब यो चाहिँ फेरि के भयो, यो मुनि घुसेपछि यसको माटो त हाम्रो यता आउँछ नि त,
माथि हजुर।
ए
त्यसले गर्दा कहिले पनि यस्तै नरम मात्रै छ नि त यहाँ।
ए ए
कहिले हाम्रो माथि पहाड तेह्रथुमको जस्तो अनि पाँचथरको जस्तो खँदिलो छ त, यी यस्तै मात्रै चुरे पहाडको रेन्ज छ नि यो पहिरो
खँदिलो।
हो हो हो।
जाँदाखेरि। अनि त्यसले गर्दा यो घुसेपछि यहाँ सबभन्दा मुभमेन्ट जोन हुन्छ। यो भनेको गङ्गोटिज मैदानसम्म चाहिँ मैदान मैदान छ। यहाँदेखि स्टार्टिङ भयो नि त पर कुनामा गएर चाहिँ, अनि यहाँ जोखिम एरिया परेन त।
अनि त्यसो भन्दा त विजयपुरतिरको अरू माटोहरू त अलिक उ नै छ नि त फेरि।
अनि त्यो माटो त तलबाट फिङ्गल माउन्टेनको अलिकति रेन्ज मात्रै हो नि त, थोरै कति चाहिँ हो र त्यो त नि तपाईँको कति 20-25 मिटर तल अथवा होला, ठाउँ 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 अलिकति रातो छ त्यो त।
ए माथि माथि मात्रै छ,
भनेपछि हरेक वर्ष कति सेन्टिमिटर सर्छ?
5 सेन्टिमिटरको मुभमेन्टमा चाहिँ 2 सेन्टिमिटर 3 सेन्टिमिटरभित्र छिर्छ, रिलिज भएर चाहिँ 2 सेन्टिमिटर फिक्समा बसिदिन्छ नि त।
अब यो भूकम्प चाहिँ किन आउँछ?
त्यही त।
होइन, कारण चाहिँ के भएर हलचल हुन्छ?
अनि यही त नि, यो मुनि छिर्नु खोज्छ, यो चाहिँ यहाँ बस्यो होइन।
यता र उता। हजुर।
अनि
अनि कहिलेकाहीँ चाहिँ अनि थामिन्छ थामिन्छ थामिन्छ, यो बल गरै परेछ, अनि भट्ट यो टेक्टोनिक जोन मुभमेन्ट ठुलो प्लेट चाहिँ सर्दाखेरि अनि भूकम्प आएको नि।
थाम। ओहो,
तर अहिले इन्डियामा आएको चाहिँ यो मुनि इन्डियाको प्लेटमा होइन, 10 किलोमिटर तल डाउनमा भएर यो टिबेटियन एस डिट्याचमेन्टको फिक्समा चाहिँ माथि आयो क्या मुनि।
मुनि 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 भएपछि माथि आयो असर।
यो प्लेट फरक भयो, यो प्लेट फरक भयो, बढी योलाई असर गर्यो टिबेटियन जोनमा, तर हाम्रोमा चाहिँ हल्का यो इपी सेन्टरबाट यता मात्रै मुभमेन्ट भएको नि त हाम्रो पूर्व क्षेत्रमा थोरै।
अहिले चाइनामा होइन आएको
भनेपछि हिजो बिहान आएको भूकम्प यस्तै हो।
यस्तै होइन, त्यो त टिबेटियन जोनमा आयो क्या युरेसियनमा।
त्यही त, यो मुनिबाट पस्यो।
तर हाम्रो सधैँ जोखिम चाहिँ सबभन्दा खतरा चाहिँ हामी त यो भित्रको यो र यो प्लेटको बिचमा चाहिँ यहाँ यो रिलिज भएर बसेको धुलो जस्तो हो कि हामी त।
हजुर हजुर।
हामी।
यी अनि यो चाहिँ यता जाँदाखेरि यो यता आउनु परेन त, त्यसले गर्दा यो यता आउनु खोज्छ, उँधो एउटा
हजुर, हल्लियो। हजुर,
ए अब डम्बर सर, जस्तै यो भेटारदेखि पारी र वारीमा के जोखिमको कुरा, जस्तै त्यो तल
छिर्नु खोज्छ के। यो त नयाँ माउन्टेन यता रिलिज भएर सर्नु खोज्छ, माथिको सबै यता सेग्रिगेसन भएर आउनु खोज्दा चाहिँ त्यताको पहाडको ढुङ्गाहरू नै फरक छ, यहाँको त नरम चट्टानहरूको छ नि त।
त्यो चाहिँ बलियो हो।
तर यस्तो विचार गर्दाखेरि तपाईँ हेर्नुहोस् है, कोशीदेखि जस्ट पारिपट्टि पर गएपछि मधेसदेखि माथिल्लो भित्ता हेर्नु, सप्तरी सिराको नरम चट्टान छ
ए
हो हो।
उदयपुरतिरको रेन्ज। अनि त्यो बिचमा प्रेसर भएर चाहिँ भित्री मधेसहरू बनियो होइन, ढिस्को उठ्यो नि त तलको प्रेसरले माथिको प्रेसरले बिचमा उठ्यो।
ढिस्को उठेर त्यही भएर उदय, त्यही भएर गाईघाट बन्यो।
भित्री मधेस गाईघाटहरू दाङ देउखुरी फुलबारी भनेको नेपालको सबभन्दा ठुलो उपत्यकाहरू हो, दाङ देउखुरी फुलबारी भनेको चाहिँ पश्चिमतिर।
हो हो, तर त्यो मधेस चाहिँ होइन।
तर यता त मधेस त होइन, त्यो डाँडा उठ्थ्यो नि त तल, त्यो तल तपाईँको यता भन त्रियुगा नगरपालिकादेखि मुनिपट्टि उठ्यो सानो, त्यसले रेन्ज गर्दा यता माथि रह्यो होइन, बिचमा उठ्थ्यो।
हो हो, उठ्यो त्यो, उठ्यो त्यो जलजले उठ्यो, जलजले।
जलजला भन्छ त्यो टावरहरू छ नि त। अनि यता दमकमा उठ्नु सकेन, किनभने त्यो चाहिँ गेग्रेङै मात्रै छ नि त, त्यो तपाईँको हात्तीले दागदेखि मासतिर, अनि यो पाडाजोगीको मासतिर, अनि बुटुवा भन्ने।
तर दानाबारीमा चाहिँ उठ्यो नि फेरि माथि त दानाबारी।
दानाबारीमा त त्यो त फेरि अर्कै केस हो नि। दानाबारीको यता र फुलुङ्गी चोक भनेको चाहिँ तपाईँको उताबाट माईले ल्याएको जति पनि मैदान र यताको
ए भूगोल
त्यो महमाईको एरियाको पाटा त फरक हो नि त फेरि, त्यसरी बुझ्नुपर्छ।
त्यो चाहिँ भूकम्पको ऊ होइन।
त्यहाँ चाहिँ होइन, त्यसले गर्दा समुद्रको त्यो एकदमै गोलो गोलो ढुङ्गाहरू लेयर जोनहरू देख्नुहुन्न त्यहाँनिर, कहाँबाट आयो त त्यो ढुङ्गै ढुङ्गा त, उहिले त नदी त थिएन। अनि तपाईँको यो उदयपुर सुपाडे भन्नेदेखि पर एउटा भित्तामा गोलो गोलो ढुङ्गा चाहिँ कहाँबाट आयो त अनि?
भित्तैभरि होइन,
नेपाल टारदेखि अर्तिरको भित्ता त्यो चियाबारी भन्ने छ नि, त्यहाँबाट यत्रो यत्रो खोलाको उहिले उहिलेको ढुङ्गा चाहिँ कहाँबाट आयो त? देउताले ल्याएर घोप्ट्याएको हो त, भीमसेनले ल्याएर उता माथि घोप्ट्याएको हो
टुप्पामा छ फेरि।
भनेपछि भूकम्पको जोखिम है।
त? होइन नि। त्यसरी बुझ्नुपर्छ क्या। त्यसले गर्दाखेरि
भनेपछि धरान भूकम्पको जोखिम क्षेत्र यो अर्थले
त्यही त यहाँ उदाहरण दिएँ त, त्यसरी हो नि त, रियलिटी छ, म पछि देखाउँला पनि त्यो उदाहरण।
है। है त, हस्, thank you.
ल धन्यवाद डम्बर सरले जानकारी दिनुभयो। ल हिजो मात्र होइन आएको भूकम्प चाहिँ अब कतिको धरानका लागि जोखिम छ त भनेर डम्बर सरले बुझाइसक्नु भएको छ कसरी भन्ने कुरा पनि होइन।
ललितपुरभन्दा अरू भक्तपुर र के अरे काठमाडौँ अलिक फरक छ भन्छ नि सर, सुन्नुभएको?
हजुर,
सुनेको थिएँ।
ललितपुर चाहिँ यस्तोमा बसिरहेको छ यो यहाँ माथि, अनि मुभमेन्ट हल्लाउँदैन, अरू हल्लिँदैन।
हाम्रो गाेर्खा चाैतारी चाहिँ भूकम्पप्रति
अनि यो चाहिँ ललितपुर जस्तो भयो, अनि त्यो मुनि टेक्टोनिक प्लेट छ, भूकम्प र अनि काठमाडौँ र यता भक्तपुर चाहिँ अलिक तल भएपछि यो हल्लियो भने पनि त्यो हल्लिन्छ, योसँग हल्लिँदैन।
रोधाक।
तपाईँको भुइँ सबै हलाउनुहोस् एउटा टेबलमा, अनि तपाईँ ललितपुर भयो, अनि अर्को तल झार्दा त त्यो हल्लिँदैन नि त, त्यही भएर उसको केही हुँदैन, ओसनको गल्लीहरू केही भएन होइन।
अन्त
त्यो हो नि त केस त। अनि
हाम्रो गाेर्खा चाैतारी बारे पनि थोरै भनिदिनु न, भूकम्प बारे, यो भूकम्पप्रति।
होइन ठुलै भूकम्प आयो त
भर्खरै भूकम्प आयो।
होइन, ठुलोले त अब थाम्दैन, तर पनि
बाँधिसक्छ, सानो सानो 7-8 सम्म त हामीले बनाएको छौँ नि हौ।
हो त्यही भएर नै यहाँ होइन।
त्यही भएर उ त्यो हेर्नु न सानो केस छ नि त। अब त्यो हामी जोइन्ट किन छुट्याएको, यो मुभमेन्ट हुँदा यो मुभमेन्ट हुँदा फरक हुन्छ, उचालिँदा त्यसको वालले हल्लाउँछ भने त्यहाँ जोइन्ट राखेको हो नि त, त्यहीबाट थाहा पाइहाल्यो नि त।
भनेपछि हाम्रो भूकम्प सानोतिनो भूकम्पलाई यो गाेर्खा चाैतारीले होइन टेर्दैन।
नटेरोस् भन्ने चाहिँ बनाएको छौँ होइन। अब यहीँ इपिसेन्टर
यहाँ इपिसेन्टर हो भने
गाह्रो छ होइन?
होइन, अब भूकम्प कहिले आउँछ भन्ला, अहिले बोल्दा बोल्दै नि आउनु सक्दैन भूकम्प त फेरि। म होइन, त्यसले आउँछु भन्दैन होइन।
गइ पनि हाल्छ।
तर रेजिलियन्सको लागि हामीले त्यति आउँदा पनि थामोस् भनेर चाहिँ स्ट्रक्चर बनाएको छौँ। त्यो हो मेन चाहिँ।
तर पनि आउँछ, आयो भने पनि होइन, सानोतिनोलाई चाहिँ थेक्छ पनि।
अघि भनिसक्नुभयो त 8 हेक्टर स्केल बराबरको चाहिँ यसले मजाले छेक्छ।
सानोतिनो भन्दा नि
ल, यो संरचना चाहिँ हाम्रो भूकम्प रहिरहने,
गर्ने भन्ने बनाएको छौँ। चाहिँ उस्तै रेजिलियन्स भनेर चाहिँ आफ्नो पोजिसन चाहिँ रहिराखोस् भन्ने हो क्या रेजिलियन्स भनेको। त्यो
भूकम्प आउँदा उसले आफ्नो पोजिसन चेन्ज गरे पनि भरे आउँछ।
कस्तो उदाहरण दिनुपर्छ नि तपाईँलाई रेजिलियन्स भनेको
ल, अब हामी यहाँ यता जाउँ, हाम्रो यो गाेर्खा चाैतारी को संरचनाबारे नै कुराकानी हुँदैछ।
यो भनेको यता धेरै नुहायो भने के हुन्छ रेजिलियन्स, यो यति नुहायो भने के हुन्छ, थाम्दैछ नि अहिले, अनि आफ्नो पोजिसनमा आएर बस्यो।
हो, थाम्दैछ बढी। हो,
तर अब रेजिलियन्सदेखि क्रस गरौँ होइन, यो यति गरेपछि के भयो, यो भाँच्यो नि त, क्रस गरेपछि आफ्नो ओरिजिनल पोजिसनमा आएन के।
बाँच्यो। ओहो, ल, मजाले उदाहरण दिनुभएको छ यहाँ।
स्ट्रक्चर कुनै बनाउँदा त्यसरी बनाउनुपर्छ क्या हेरेर। त्यति भने बुझ्नुभयो होला, दाताहरू पनि बुझ्नुहुन्छ कि।
हो, त्यसकै लागि यहाँ डम्बर सर कि त गोपाल दाई लागिराख्नु भएको छ होइन त?
अर्को कारण चाहिँ उत्तिसको रुख कसरी भाँचिन्छ, नुहाउँदै गर्नु ब्ल्याङ्गै भाँचिन्छ नि, त्यो ब्राइटल टाइपको भयो।
हो, त्यो त जोडिन सम्भवै छैन।
तर सिमलीको रुख, खुकुरीको बिँडो अनि त्यो खुकुरीको के अरे सोइलाहरू अनौहरू गाउँमा काटिन्छ नि, त्यसलाई मर्ने गरी नुहाउनुहोस् अथवा उतै नुहाउनुहोस्, ओरिजिनल पोजिसनमा आउँछ।
नोगेर फेरि पनि।
अनि उत्ताने रोपे पनि घोप्टो रोपे पनि जता नि बाँच्छ क्या सिमली भने जस्तो पोजिसनमा नि।
ए
त्यही भएर बायोइन्जिनियरको लागि सबभन्दा ठुलो भूमिका त्यसले खेल्छ र त्यो ओरिजिनल पोजिसन आओस् र रिलिज होस् भन्ने नै हो क्या मेन चाहिँ उद्देश्य चाहिँ त्यसरी बनाउनुपर्छ।
ल, डम्बर सरलाई धन्यवाद जानकारीको लागि।
हेर्नु न त्यो।
ल, दर्शक महानुभाव, हामीले भर्खरै होइन मात्र अब भूकम्प गएपछि अब सन्दर्भ पनि निस्क्यो र उहाँ चाहिँ विशेष यो अब
रिलिज हो त्यस्तो हो कि पत्रकारले त्यो अन्त ज्ञान आउँछ नि त हजुरहरूलाई, मैले अब उदाहरणै दिएँ नि त।
हो। ल, आज चाहिँ विशेष गरी हामीले भूकम्प प्रति होइन कतिको यो संरचना दह्रो छ भन्ने कुराकानी पनि गऱ्यौँ होइन।
कमेरोमा कमेरै माटो त भइहाल्छ नि त्यो त, माटो रातो हुन्छ।
विषय प्रसङ्ग अब निस्किहाल्यो र समग्रमा एकदमै अब दह्रो पनि बनेको छ र राम्रो पनि बनेको छ। र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ यति नै जानकारी। हस्, नमस्ते।